प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
आदरणीय साथीभाइहरू, एकछिन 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 एकछिन।
उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूलाई म के भन्न चाहन्छु भने, जब जब युवाको आवाजहरू दमन गरिन्छ तब तब युवाहरू ज्वालामुखी भएर निस्किनेछन्। आजको यस आन्दोलनमा कुनै पार्टीको कार्यकर्ता आएर घुसपेट नगरिदिनु होला, किनकि यो हाम्रो युद्ध भनेको व्यवस्था विरुद्धको युद्ध होइन, यो व्यक्ति र प्रवृत्ति विरुद्धको आन्दोलन हो, यो भ्रष्ट सरकार विरुद्धको आन्दोलन हो।
बाइक उता राख्ने यार, त्यही होला कि।
बनेपा तिन्दो बाटोमा यस्तो हुँदैछ है। बनेपा तिन्दो बाटोमा अहिले उग्र रूपमा आन्दोलन चलिरहेको छ।
मर्यो केपी ओली।
दिनुपर्छ, यहाँ बाटो फाल्नुपर्छ, पाउनुपर्छ। त्यो मोदी प्रधानमन्त्री होइन, राष्ट्रपति होइन, फाल्न पाउनुपर्छ। त्यो राष्ट्रपति पनि होइन, त्यो प्रधानमन्त्री पनि होइन।
ओइ केपी ओलीको झोले कोही भित्र छ भने निस्किहाल्नु।
सबैजना हामी भनेको एउटा युनिटी हो होइन?
ओइ हामी जेनजी हो,
एकअर्कालाई कसैलाई त्यस्तो नगरौँ भाइ।
हामी जनता हो। यदि कोही केपी ओलीको झोले यहाँभित्र छ भने अहिले निस्किहाल, नत्र तेरो दारा सारा जान्छ।
बनेपा चारटो बाटोको अवस्था यस्तो छ है।
हेलो, सम्पूर्ण साथीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, हामी जनताले तिरेको करबाट जनता अपनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी
माइक व्यवस्था गरौँ, माइकहरू।
अब हामी सबैजनाले एक भएर यो देशको लागि, यो माटोको लागि रातो र चन्द्र सूर्य गाउनेछौँ। यो भिडले रातो र चन्द्र सूर्य गाउनेछ।
माइक व्यवस्था गरौँ के सर यो।
सम्पूर्ण साथीभाइहरू, hello hello brother, hello hello, ओ झ्याप्ले ब्रदर,
भाइ, हेलो भाइ,
हामी सबैजना एकचोटि देशको लागि रातो र चन्द्र सूर्य गाएर हाम्रा पुतलाहरू उठाउँ।
बनेपामा पानी परिरहेको छ र यस्तो देखिन्छ अवस्था। बनेपा रहेको एमाले पार्टी कार्यालयमा आगो लागिरहेको छ अहिले र पानी परेर केही समय आन्दोलन रोकिएको छ। ठुलो पानी परिरहेको छ बनेपामा अहिले र यस्तो छ अवस्था। सकेको छ र फेरि जनजमात जम्मा हुने कार्य जारी छ।
जेनजी पुस्ताहरूले मात्र नभइकन बुवा, आमा, हजुरबा, हजुरआमा सम्पूर्णले साथ दिनुपर्छ। म त के पनि भन्छु भने एकताका पार्टीमा गएर चप्पल पड्काउँदै जानेहरूको अहिले घाँटीमा बाक्ला बाक्ला सुनको सिक्री छ। त्यो सुनको सिक्री पनि आज हाम्रो सङ्घर्षमा ल्याएर हामीलाई सहयोग गर्नुपर्छ।